परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। आज वचनको गहिराईको यो एपिसोडमा हामीले हेर्दैछौँ दर्शन कसरी देख्ने। प्रियहरू, दर्शन हेर्नु, यदि तपाईँले दर्शन देख्नु भएन भने वचन लेखेको छ, जहाँ दर्शन छैन त्यहाँ मानिसहरूले कष्ट सहन्छन्। बिना दर्शन मानिसहरूको जीवन कष्टको जीवन हुन्छ। मैले बुझ्न सक्दैन मानिसहरूले प्रार्थना गर्छन् र आवाज पनि सुन्दैनन्। मैले यो पनि बुझ्न सक्दैन मानिसहरूले प्रार्थना पनि गर्छन् तर दर्शन पनि देख्दैनन्। यो हाम्रो अधिकार हो। हाम्रो पिताले देखाउन चाहेको कुरा हामी देखौँ, हाम्रो पिताले बोलेको कुरा हामी सुनौँ। तपाईँको छोराछोरी छन् भने तपाईँको छोराछोरीले तपाईँको आवाज सुन्न कति गाह्रो हुन्छ? कति पनि गाह्रो हुँदैन, किन भन्दा तपाईँ डेली बोल्नुहुन्छ आफ्नो छोराछोरीसँग। यदि हामी आफ्नो शारीरिक छोराछोरीलाई त्यति बढी माया गर्छौँ, हामी दुष्ट स्वभावका भए तापनि तिनीहरूसँग बोल्छौँ र सजिलै बोल्छौँ। परमेश्वर पनि बोल्दै हुनुहुन्छ र उहाँले पनि देखाउँदै हुनुहुन्छ दर्शन। तर मानिसहरूले न त आवाज सुन्न सकेको छन् न त दर्शन देख्न सकेका छन्। आज म तपाईँलाई आवाज सुन्ने विषयमा त होइन, त्यो विषयमा कुनै बेला देखाउँला, कुनै बेला हेरौँला वचनबाट त्यस विषयमा। आज दर्शन देख्ने कसरी हो त्यस विषयमा हेर्दैछौँ। मानिसहरूले मिस कति बेला गर्छन्? जब तिनीहरूले सोध्छन् कि दर्शन भनेको म प्रार्थनामा हुन्छु र अचानक झ्याप्प कोठा गायब हुन्छ। कोठा गायब भएर मेरो खुला आँखाले या त आत्मामा मैले दर्शन देख्छु भनेर त्यो वाला दर्शनलाई कुरेको छन् जुन दर्शन हो। तर त्यो दर्शनलाई कुर्नुभन्दा पहिला दर्शनको संसार सानोबाट स्टार्ट हुन्छ। थोरै कुरामा विश्वासयोग्य हुनेले धेरैको जिम्मा पाउँछ, स्टार्ट हुन्छ बिस्तारै। हिजो राति म प्रार्थनामा थिएँ एक्लै, सबै सुतेको बेलामा म प्रार्थनामा थिएँ र जहाँ बसेर म प्रार्थना गर्दै थिएँ, प्रार्थना गरेर आँखा खोलेर म यसरी उभिएको कोठा चारैतिर कोठा मैले देखेँ र त्यो कोठा पुरै उहाँको रगतले ढाकिएको थियो। मैले त्यस्तो दर्शन कहिले देखेन। रगतले ढाकिएको थियो भन्न खोजेको आत्मामा देखेको होइन, यो आँखाले देखेको, यसरी खुला आँखाले। म जहाँ प्रार्थनामा बसेको छु त्यो चारैतिर प्रभु येशूको रगत, भुइँमा चारैवटा भित्तामा, माथि पनि चारै कुना र माथि भित्ता पनि अनि भुइँ पनि ब्लड, प्रभु येशूको रगत रातो। यसरी हेर्दा रातो पनि यस्तो रातो कि मानौ त्यो ब्लडमा पनि लाइट छ, लाइट, त्यो ब्लडमा पनि ज्योति छ, त्यो ब्लड बलिरहेको छ ज्योति चाहिँ, तर रेड कलरको। दामी अद्भुत थियो दर्शन। मैले हेरेँ, एकछिन त हेरिराखेँ हो यस्तो गरेर, एकछिन हेरेँ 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 अनि एकछिनबाट त्यो गायब भयो। त्यो साइन थियो कि म प्रार्थनामा छु र परमेश्वरले चारैतिरबाट आफ्नो ब्लडले मलाई ढाक्नुभएको छ, घरलाई पनि। म बुझ्न सक्दैन मानिसहरूले आवाज सुन्न नसकेको कुरा, मानिसहरूले दर्शन देख्न नसकेको कुरा म बुझ्न सक्दैन। मलाई गाह्रो हुन्छ जब मानिसहरूले त्यस्तो भन्छन्। तपाईँले दर्शन देख्न जरुरी छ, तपाईँले आवाज सुन्न जरुरी छ। आफ्नो आफ्नो क्राइटेरिया हुन्छ, आफ्नो आफ्नो जिम्मेवारीको क्षेत्रहरू हुन्छ जहाँ तपाईँले दर्शन देख्ने हो। अब तपाईँले चर्चको लागि दर्शन देख्ने होइन। किन मानिसहरूले दर्शन देख्दैनन्? तिनीहरू घमण्डी छन्। सुन्नुहोस् ध्यान दिएर, म तपाईँहरूलाई भन्दैछु, तपाईँहरूमध्ये कतिजना घमण्डी हुनुहुन्छ, त्यही भएर दर्शन देख्नुहुन्न। तपाईँले चर्चको लागि दर्शन देख्न चाहनुहुन्छ, आफ्नो लागि दर्शन देख्नुहोस् न। चर्चको लिडर म हो, चर्च मलाई जिम्मेवारीमा परमेश्वरले दिनुभएको छ। उहाँलाई स्वर्गबाट नियुक्त गर्न खोज्दाखेरि सेवकाईको र चर्चको जिम्मेवारी मलाई दिनुभयो। चर्चको लागि दर्शन देख्ने मैले हो, चर्चको लागि भिजन देख्ने मैले हो, के गर्नु पर्यो, कसरी गर्नु पर्यो। अब तपाईँ विश्वासीले दर्शन देख्न चाहनुहुन्छ चर्चको लागि, चर्चमा भाँडो मचाउनको लागि, फाटो मचाउनको लागि। मैले त यो देखेँ, यस्तो गर्दाखेरि यो कुर्सी यहाँ राख्दाखेरि राम्रो हुँदैन रे, परमेश्वरले भन्नुभएको थियो कुर्सी यहाँ किन राखेको, दर्शनमा त परमेश्वरले भन्नुभयो कुर्सी यहाँ नराख, उता राख, पुलपिट यतातिर होइन त्यो यतातिर राख, पुलपिटको डाइरेक्सन यताभन्दा यतामा राम्रो देखिन्छ। मैले त यस्तो गरेर यता हेर्दाखेरि परमेश्वरलाई यतातिर देखेन, यतातिर देखेँ, परमेश्वरको यतातिर मुहार छ, त्यही भएर पुलपिट यतातिर राख्यौँ, मैले त यस्तो दर्शन देखेँ। आफ्नो छोराको लागि दर्शन देख्नु, छोरीको लागि दर्शन देख्नु, घरको लागि दर्शन देख्नु, बिजनेसको लागि दर्शन देख्नु। किन मान्छेले आवाज सुन्न गुमाइराखेको हुन्छ? किन मान्छेले दर्शन गुमाइराखेको हुन्छ? किन भन्दा तिनीहरूको घमण्डले गर्दा तिनीहरू दर्शन देख्न चाहन्छन्। ओ प्रभु, म आज तपाईँलाई यस्तो कुरा भन्नेवाला छु जुन तपाईँले फर्स्ट टाइम सुन्दै हुनुहुन्छ। नेपालमा यस्तो सुन्नुभएको छैन होला तपाईँले। दर्शन इमेजिनेसनबाट सुरु हुन्छ, दिमागबाट। शैतानले, लुसिफरले आफ्नो एरियाको मात्रै भिजन देख्नुपर्ने, त्यसलाई जुन जिम्मेवारी दिएको छ त्यही एरियाको भिजन देख्नुपर्ने। म कसरी स्वर्गदूतहरूलाई चलाउँ, वर्सिप कसरी लिड गर्छन्, कसरी यो गरौँ, त्यसले त्यो एरियाको इमेजिनेसन गर्नुपर्ने। तर त्यसले कहाँ गरे इमेजिनेसन? म सिंहासनमा बस्छु। त्यसले बसेको होइन नि त्यो सिंहासनमा, त्यसले सोचेको मात्रै हो। म सिंहासनमा बस्छु, मिल्यो भने योभन्दा पनि माथिको सिंहासन बनाउँछु, म परमेश्वरको भन्दा माथि सिंहासन बसाल्छु, अग्लो पर्वतहरूमा म चढी जान्छु जहाँ परमेश्वर हुनुहुन्छ, त्यहाँ म आफ्नो सिंहासन बसाल्छु, मैले शासन गर्छु। त्यसले भिजन देख्न थाल्यो माथिको। परमेश्वरले भन्नुभएको छ त घमण्डी, स्वर्गबाट निकालिदिनु भयो त्यसलाई। ओह, मान्छेहरू, हामी मान्छेहरूमा गल्ती के हुँदैछ थाहा छ? हामीले भिजन देख्न चाहन्छौँ, आफ्नो क्षेत्रको होइन। तपाईँलाई परिवार दिएको छ, बिजनेस दिएको छ, भविष्य दिएको छ, आफ्नो भविष्य, आफ्नो परिवार, आफ्नो बिजनेसको लागि भिजन देख्ने, आफ्नो जिम्मेवारीको भिजन देख्ने, जिम्मेवारीभन्दा बाहिरको भिजन जो घमण्डद्वारा तपाईँले देख्न चाहनुहुन्छ, इमेजिनेसन। तपाईँलाई भन्दैछु, इमेजिनेसनबाट दर्शन सुरुवात हुन्छ। तपाईँले इमेजिनेसन गरेर चर्चको लागि केही देख्न चाहनुहुन्छ, केही बोल्न चाहनुहुन्छ र जसले गर्दा तपाईँलाई पास्टर बुवाभन्दा माथि बनाओस् भन्ने तपाईँ चाहनुहुन्छ, अटोमेटिकली तपाईँ पतन हुनुहुन्छ, किन भन्दा त्यो तपाईँको एरिया होइन र शैतानले तपाईँलाई प्रहार गर्छ, किन भन्दा त्यो तपाईँको एरिया होइन। मेरा प्रियहरू, त्यही भएर दर्शन आफ्नो एरियामा देख्ने हो नम्बर 1 त। स्टार्टिङमा बिस्तारै तपाईँलाई परमेश्वरले हुर्काउनुहुन्छ, त्यसपछि चर्चको जिम्मा पाउनु होला, त्यसपछि दर्शन देख्न सक्नुहुन्छ चर्चको लागि। अब कति मान्छेले अलरेडी मलाई जज गरिसक्नुभयो होला, किन भन्दा यो मैले जे भन्दैछु यो धेरै गहिरो छ, मैले अलिकति मात्रै बोलेर छोड्न चाहेँ, कतिले नबुझ्नु होला, तर आज सकेसम्म म ट्राई गर्छु। अर्को सजिलो सजिलो एरिया म छुन चाहेँ ताकि तपाईँलाई सजिलो होस् दर्शन देख्न। दर्शन हामीले एकैचोटि ओपन भिजन देख्न चाहन्छ। ओपन भिजन कस्तो हुन्छ? तपाईँले आँखा खोल्नुभयो र तपाईँको आँखाको सामने तपाईँले देख्दै हुनुहुन्छ। एउटा आँखा यहाँ भित्र हुन्छ, हामी भित्र एउटा आँखा हुन्छ, एउटा त्यो मैले आँखा खोलेर मैले क्यामेरा देख्दैछु, तर भित्री आँखामा पनि मैले दर्शन देख्न सक्छु। त्यो ओपन भिजन होइन, त्यो दर्शन हो, तर मैले भित्र देखेको दर्शन हो, बाहिर देखेको दर्शन होइन। ओपन भिजनमा के हुन्छ, तपाईँले जे भित्र देख्दै हुनुहुन्छ नि त्यो तपाईँले बाहिर पनि देख्नुहुन्छ। एकछिनको लागि यो बाहिरको कुरा रोकिए जस्तो लाग्छ, एकछिनको लागि यो बाहिरको कुरालाई उसले ढाके जस्तो लाग्छ, बाहिरको कुरालाई त्यो दर्शनले ढाके जस्तो लाग्छ। तर दर्शन सकेपछि फेरि बाहिरको कुरा देख्नुहुन्छ तपाईँले। त्यसलाई भन्छ ओपन भिजन। र धेरै मान्छेले त्यही ओपन भिजनको प्रतीक्षा गरेको भएर तिनीहरूले थोरै कुरामा विश्वासयोग्य हुन छोडेका छन्। तपाईँ थोरै कुरामा विश्वासयोग्य भएर धेरै कुराको जिम्मा पाउनुहुन्छ। ध्यान दिनुहोला, येशूले भन्नुभएको छ हेर र प्रार्थना गर। नेपाली बाइबलमा जाग बस र प्रार्थना गर भनेको छ भने इङ्ग्लिस बाइबलमा वाच एन्ड प्रे। तपाईँले हेर्न देख्न जरुरी छ मेरा प्रियहरू। तपाईँले देख्नुहुनेछ र प्रार्थना गर्नुहुनेछ। प्रार्थना गर्दाखेरि तपाईँले भिजन देख्नै पर्ने हुन्छ। मलाई थाहा छैन मानिसहरूले किन भिजन देख्दैनन्। आज म सानो कुरा मात्रै भन्न चाहेँ तपाईँलाई, यसको लागि हामी टिचिङहरू बनाउनेछौँ, गहिरो हुनेछ, तपाईँले त्यो सुन्नुहोला अवश्य पनि। आज म यति मात्रै भन्न चाहेँ कि तपाईँको दिमागमा तपाईँले जे सोच्दै हुनुहुन्छ त्यो दर्शनको सुरुवात हो। म चङ्गाई कार्यक्रममा प्रार्थना गर्न जानुभन्दा पहिला म प्रार्थना गरिरहेको हुन्छु आफ्नो कोठामा। कोठामा प्रार्थना गर्दै गर्दाखेरि मैले दिमागमा, इमेजिनेसनहरूमा, कल्पनाहरूमा देख्न सुरु गर्छु कि रोगीहरू निको हुँदैछन्, लङ्गोरहरू हिँड्दैछन्, आत्माले मानिसहरू भरिँदैछन्, दुष्ट आत्माको बन्धनमा भएकोहरूले छुटकारा पाउँदैछन्। जब मैले त्यो दिमागमा हेर्छु, दिमागमा देख्छु, कल्पनाहरूमा देख्छु, त्यो दर्शनको सुरुवात हो, तर शक्तिशाली छ। ठुलो दर्शन होइन, तर दर्शनको सुरुवात त्यही हो। त्यहीमा शक्ति छ, फेरि त्यसलाई इग्नोर गर्नु मिल्दैन। परमेश्वरले तपाईँलाई थोरै कुरामा विश्वासयोग्य भएको देख्नुहुन्छ र धेरैको जिम्मा दिनुहुन्छ। वचनमा लेखेको छ, फिलिपीको पुस्तकमा लेखेको छ, रोक्नु म तपाईँलाई भर्स पढेर सुनाउँछु कति अध्यायको कति पदमा लेखेको छ भनेर। यहाँ लेखेको छ आँखाले, सरी होइन, हामीले एफिसीको पुस्तक 3 अध्यायको 20 पदबाट पढ्न चाहन्छु म। एफिसीको 3:20, उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको र चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। हामीले मागेको र चिताएको, अब इङ्ग्लिस बाइबलमा चिताएकोलाई हामीले इमेजिन गरेको, हामीले मागेको प्रार्थनामा र दिमागमा इमेजिन गरेको भन्दा पनि महान गर्न सक्नुहुन्छ। भन्न खोजेको इमेजिन गर्नु भनेको प्रार्थनाको संसार हो। चिताउनु भनेको सोच्नु, इमेजिन गर्नु भनेको प्रार्थनाको संसार हो। मैले इमेजिन गर्दै गर्दा, मैले सोच्दै गर्दा, म तपाईँलाई आज सोच्न सिकाउन चाहन्छु। यो लामो हुनेछ एपिसोड, तर हामी अर्को अर्को भिडियोमा पनि भेटौँला तपाईँलाई, यसमा डिप जानेछौँ। तर म तपाईँलाई सोच्न सिकाउन सकेँ भने तपाईँलाई दर्शन देख्न गाह्रो हुने छैन। तपाईँले दर्शन देख्नुहुनेछ, आफैले डिमान्ड गरेर देख्न सक्नुहुन्छ। यस्तो समय पनि हुन्छ, प्रभु म यो मान्छेको बारेमा केही न केही देख्न चाहन्छु, मलाई देखाउनुहोस्, मलाई देखाउनुहोस्। तपाईँले दिमागलाई ट्रेन गर्नुभएको छ। पवित्र सोचहरू सुन्नु, यसलाई लेख्नु होला। पवित्र इमेजिनेसनहरू, पवित्र सोचहरू दर्शनको सुरुवात हो। Sanctified imaginations are the beginning of your vision. तपाईँको दर्शनको सुरुवात भनेको पवित्र सोचहरू, उहाँको भलाइको लागि, परमेश्वरको महिमाको लागि तपाईँले केही सोच्न सक्नुहुन्छ भने त्यो दर्शनको सुरुवात हो। यो गाह्रो छ, तर त्यति गाह्रो पनि छैन। टाइम लाग्छ, तर त्यति धेरै टाइम पनि लाग्दैन। पवित्र विचारहरू दर्शन हो। परमेश्वरको महिमा हुने विचारहरू दर्शनको सुरुवात हो। म स्टेजमा उभिएर मैले दिमागमा सोच्न सुरु गर्छु कि आज रोगीहरू निको हुँदैछन्, आज चमत्कार हुँदैछ। त्यो पवित्र सोच हो र त्यो दर्शनको सुरुवात हो र उत्तिकै प्रार्थना गर्ने बित्तिकै चङ्गाई हुन्छ। तपाईँले सोच्नुहोस् दिमागमा, परमेश्वरको भलाइ हुने कुराहरू सोच्नुहोस्, तपाईँको लागि परमेश्वरले बनाइदिनु भएको त्यो योजनाहरू सोच्नुहोस्। सन्तान छैन, सन्तान जन्माएको सोच्नुहोस्। घर छैन, घर बनाएको सोच्नुहोस्। बिमारी हुनुहुन्छ, आफू निको भएर हिँडेको देख्नुहोस्। दिमागमा सोच्नुहोस्, परमेश्वरको वचनमा आधारित रहेर सोच्नुहोस्। पवित्र सोचहरू, परमेश्वरको महिमा हुने पवित्र सोचहरू दर्शनको सुरुवात हो। म यहाँ अस्ट्रेलियामा छु। अस्ट्रेलियामा चर्च र सेवकाई सुरु गर्न गाह्रो हुँदैछ, तर मैले दिमागमा सोचेको छु ठुल्ठुलो महिमाको कामहरू। र जनवरीबाट हाम्रो चङ्गाई कार्यक्रमहरू स्टार्ट हुँदैछ। नेपाली चर्चमा पनि, पछि इङ्ग्लिस चर्चमा पनि जाँदैछौँ हामी। मैले सुरुमा सोचेको, इमेजिन गरेको पवित्र सोचहरू दर्शनको सुरुवात हो। हेर र प्रार्थना गर भन्न खोजेको सोच्न सक। बिमारी छौ, निको भएको सोच्न सक। कष्टमा छौ, कष्टबाट छुटकारा पाएको सोच्न सक। गरिब छौ, धनी भएको सोच्न सक। बन्धनमा छौ, छुटकारा पाएको सोच्न सक। सोच्न सक्नुहुन्छ वचनमा आधारित रहेर भने त्यो दर्शनको सुरुवात हो। र थोरै कुरामा विश्वासयोग्य हुनेले धेरैको जिम्मा पाउँछ। यो थोरै कुरामा विश्वासयोग्य हुने हो। मेरा प्रियहरू, मैले आफैलाई यो उमेरमा संसारको निम्ति एउटा अगमवक्ताको रूपमा सोचेको छु। अरूले सोचेको छैनन् होला मलाई अहिले, तर मैले आफैलाई म संसारमा एउटा पठाइएको अगमवक्ता हो, म परमेश्वरको आवाज हो यो संसारको निम्ति, मैले यहाँ सोचेको छु। मैले इमेजिन गरेर थाहा पाएको छु मानिसहरू भिड लाएर आउँदैछन् परमेश्वरको वचन सुन्न म कहाँ, परमेश्वरको नजिक जानको लागि मानिसहरू मेरो नजिक आउँदैछन् र मबाट सन्देश पाएर तिनीहरू जाँदैछन् र परमेश्वरलाई नजिकबाट चिन्दैछन्। मैले यो सोचेको छु। म जहाँ जहाँ जान्छु पहिलो प्रेम बढ्नेछ, मानिसहरूको हृदयमा पहिलो प्रेम बढ्नेछ, प्रेमको सम्बन्ध बढ्नेछ। मैले यो सोचेको छु। सोच्नुहोस्, इमेजिन गर्नुहोस्। जति धेरै तपाईँ सोच्न सक्नुहुन्छ पवित्रताको सोच, भलाइको सोच, महिमाको सोच, त्यो दर्शनको सुरुवात हो। आज म तपाईँसँग यसरी बोल्दैछु। म बोल्दै गर्दाखेरि जुन कार्यक्रम हाम्रो हुनेवाला छ जनवरीमा, त्यसको बारेमा मैले सोच्दैछु। फेब्रुअरीमा जुन कार्यक्रम हुनेछ अर्को स्टेटमा, त्यसको बारेमा सोच्दैछु। र यो कार्यक्रमहरूमा के महिमाको कामहरू हुनेछ त्यो अहिलेबाट सोच्दैछु मैले। यो दर्शनको सुरुवात हो। अब मैले सोच्दै गर्दाखेरि त्यो दिनमा के हुनेछ त्यो दर्शनमा देख्न सुरु गर्छु। सोच्नुहोस्, इमेजिन गर्नुहोस्, पवित्र सोच राख्नुहोस्। यो दर्शनको सुरुवात हो। दर्शन कसरी देख्ने भन्ने विषयमा मेरा प्रियहरू हामी एपिसोडहरू बनाउँदैछौँ र तपाईँले सुन्नुहोला। यो फर्स्ट कुरा हो र यो सुरुवात मात्रै हो। म तपाईँलाई सोच्न सिकाउन चाहन्छु यी विभिन्न एपिसोडहरूमा वचनद्वारा। तपाईँले सोच्न मात्रै सिक्नुभयो भने तपाईँले धेरै लडाइँहरू जित्नुहुन्छ। हामीले मागेको र चिताएको भन्दा, हामीले मागेको या सोचेको भन्दा बढी उहाँले गर्नुहुन्छ। कहिले कहिले प्रार्थना सुन्नुहुन्छ भने कहिले कहिले परमेश्वरले तपाईँको सोच सुन्नुहुन्छ। तपाईँलाई थाहा छ, स्वर्गमा कहिले कहिले स्वर्गदूत प्रकट भयो भने तपाईँसँग तिनीहरूको मुख चल्दैन तर आवाज सुन्नुहुन्छ तपाईँले। तपाईँ अचम्म पर्नुहुन्छ कसरी आवाज? तिनीहरूले आफ्नो दिमागबाट, आफ्नो मनबाट तपाईँको मनमा कुरा गर्छन्, मुख नचलाइकन। तपाईँले भन्नुहुन्छ यसले मुख चलाएकै छैन, आवाज कसरी निस्क्यो? तिनीहरूले आत्मिक प्राणीहरूले कम्युनिकेसन गर्छन् सोचेर, हृदयबाट र दिमागबाट। तपाईँलाई स्वर्गमा खानेकुरा चाहियो, स्वर्गमा खाना पाइन्छ। तपाईँले सोच्ने बित्तिकै खाना प्रकट हुन्छ, तपाईँले खाना पकाउनु पर्दैन त्यहाँ। तपाईँ दाउदको घर जान चाहनुभयो, तपाईँ सोच्नुहुन्छ र एउटा सोचमा परमेश्वरले तपाईँलाई त्यही सोचको शक्तिद्वारा दाउदको घरमा प्रकट गरिदिनुहुन्छ र तपाईँ दाउदलाई भेट्नुहुन्छ। स्वर्गमा सोच्छन्, स्वर्गको राज्य सोचेर इमेजिनेसन गरेर पुरा हुँदैछ। कसैलाई केही चाहियो, उसले सोच्यो, पुरा भयो। स्वर्गमा त्यो हुँदैछ, तपाईँ गएपछि थाहा पाउनुहुन्छ। पृथ्वीमा पनि तपाईँको सोचको शक्ति। संसारले नराम्रो कुरा भन्ला, तर तपाईँले वचनको आधारित सोच्नुहोस्। परिस्थितिले केही अर्कै भन्दैछ, तर वचनमा रहेर तपाईँले सोच्नुहोस्। यो मेरो रहस्य हो, तपाईँलाई फर्स्टचोटि भन्दैछु मैले। मलाई थाहा छ स्वर्गमा सोचेर मानिसहरूले आवश्यकता पुरा गर्दैछन्। सोचेर त्यहाँनिर खाना बनाउन जानु पर्दैन। ओहो मलाई त कति खाना खान मन लाग्यो, तपाईँले जे खाना सोच्नुहुन्छ त्यो प्रकट हुन्छ तपाईँको सामने। तपाईँ जसको घर जान चाहनुहुन्छ त्यहाँ जान सक्नुहुन्छ सोचेर। अब यो वचनमा छैन, बाइबलमा छैन भनेर कतिले विरोध गर्नु होला, ल ठिक छ, यस विषयमा म धेरै बोल्न चाहेन। तर स्वर्गमा पनि सोच्छन् कहिलेकाहीँ। ल स्वर्गदूत प्रकट हुन्छ, स्वर्गदूतको मुख चलेको देख्नु न तपाईँले, मुख चलेकै छैन आवाज सुन्नुहुन्छ तपाईँले। है कसरी बोले यिनी? तपाईँको आत्माले आवाज सुन्छ, उनको आत्माद्वारा बोलेको आवाज। उनले आफ्नो आत्मामा बोल्छन्, तपाईँको आत्माले सुन्छ। भन्नुहुन्छ अबि मैले आवाज सुने। परमेश्वर जब तपाईँसँग बोल्नुहुन्छ, तपाईँले धेरैजसो आवाज आफ्नो कानमा सुन्नुहुन्न, आफ्नो हृदयमा सुन्नुहुन्छ, आत्मिक कानमा। किन? किन भन्दा उहाँले पनि धेरैजसो मुख प्रयोग गर्न चाहनुहुन्न। Heart to heart, heart to heart connection, हृदयबाट हृदयमा, दिमागबाट दिमागमा, मनबाट मनमा बोल्न चाहनुहुन्छ उहाँ। सोच्नुहोस्, तपाईँको सोचको शक्ति तपाईँले देख्नुहुनेछ। इमेजिन गर्नुहोस्, इमेजिनेसनको पावर तपाईँले देख्नुहुनेछ। दर्शनको सुरुवात सोच्नु। परमेश्वरले भन्नुभयो, अब्राहम यो ताराहरू देख्दैछस्? देख्यो। भन्छ अँ देख्दैछु। भन्नुहुन्छ यो ताराहरूभन्दा धेरै धेरै सन्तान हुनेछन्। अब त्यसले तारा देख्ने बित्तिकै इमेजिन गर्न थाल्यो, ओहो यति धेरै सन्तान हुनेछन् मेरो। तारा देख्ने बित्तिकै त्यसले सोच्थ्यो र त्यसको सोच पुरा भयो। आज हेर्नु अब्राहमको सन्तान कति धेरै छन्। परमेश्वरले कति कामहरू कहिले गर्नुहुन्न तपाईँको जीवनमा जबसम्म तपाईँले सोच्नुहुन्न। त्यो कार तपाईँले सोच्नुपर्छ, मसँग जुन कार छ मैले सोचेको यो कलरको कार, यस्तो कार। तपाईँले सोच्नुपर्छ। जुन भविष्य तपाईँले चाहनुहुन्छ तपाईँले सोच्नुपर्छ। तपाईँले सोच्नु, दिमागमा यति सोच्नु, यति सोच्नु, यति सोच्नु, त्यो प्रकट हुन्छ। प्रार्थना गर्दै गर्दा सोच्नु, पवित्र सोचहरू, तपाईँको भलाइको लागि, परमेश्वरको महिमाको लागि आएका सोचहरू दर्शनको सुरुवात हो। सोच्नु, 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 हृदयबाट सोच्नु, आत्माबाट सोच्नु, पुरा प्राणले सोच्नु, सोच्नु, इमेजिन गर्नु। तपाईँबाट चङ्गाई भएको चाहनुहुन्छ, तपाईँले प्रार्थना गरेर रोगी निको भएको सोच्नु, पहिला दिमागमा देख्नु। जे कुरा तपाईँले संसारमा देख्न चाहनुहुन्छ त्यो कुरा पहिले तपाईँले आफ्नो दिमागमा देख्न सुरु गर्नु। दिमाग पवित्र तरिकाले प्रयोग गर्न जान्नुभयो भने त्यो दर्शन हो। समय छैन मसँग, नभए म अझै बोल्थेँ तपाईँसँग। आत्मामा तपाईँको दिमाग कनेक्ट छ, तपाईँको आत्मासँग तपाईँको दिमाग कनेक्ट छ। दिमाग यति शक्तिशाली छ कि यो आत्मिक हो। Mind is spiritual. दिमाग आत्मिक हो, आत्मासँग कनेक्टेड छ यो। तपाईँको दिमागमा यति शक्ति छ। म अस्ट्रेलियामा आएको छु, म बिमारी भएको छैन, हावापानी फरक छ यहाँ नेपालको भन्दा। तर मैले दिमागमा सोध्छु कि म बिमारी हुँदैन, म बिमारी हुँदैन, म बिमारी हुँदैन, म बिमारी हुँदैन, म बिमारी हुँदैन। मैले सोध्छु र दिमागमा यति पावर छ, यो आत्मिक हो। र दिमागमा जे सोध्छु त्यो प्रकट हुन्छ। म बिमारी भएको छैन। तपाईँले सोच्नुपर्छ मेरा प्रियहरू, के तपाईँले सोच्न सक्नुहुन्छ? परमेश्वरको वचनको आधारित सोच्न सक्नुहुन्छ? सोच्नु भनेको मनन गर्नु पनि हो, मेडिटेट गर्नु हो। उहाँको कोराको चोटले म निको भएँ, ममा परमेश्वरको चङ्गाइको शक्ति छ र यो बग्दैछ। मैले धेरै यो सोच्न थालेँ भने म चङ्गाइ कार्यक्रम गएँ भने फ्याट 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 रोगीहरू निको हुन्छन्। मेरो जीवनमा भएका चमत्कारहरू जुन तपाईँले देख्नुहुन्छ नि, त्यसको लागि मैले प्रार्थना गर्दाखेरि अन्य भाषा बोल्दै आराधना गर्दै दिमागमा मैले सोच्थेँ कि रोगी निको हुँदैछ।
मबाट चङ्गाई बग्दैछ, मेरो हातबाट चङ्गाई बग्दैछ, मेरो वचनबाट चङ्गाई बग्दैछ, मैले हात राख्ने बित्तिकै चङ्गाई बग्दैछ, म उभिने बेलामा पनि चङ्गाई बग्दैछ, चङ्गाई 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 बग्दैछ। सोच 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 सोचद्वारा भएको हो यो। के तपाईँले सोच्न सक्नुहुन्छ मेरा प्रियहरू? उहाँले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ, उहाँले तपाईँको बारेमा सोच्नु भएको छ। वचनमा लेखेको छ, हाम्रो यो संसार पृथ्वी सृष्टि हुनभन्दा पहिल्यै हामी उहाँका सोचमा थियौँ, हामी उहाँको इमेजिनेसनमा थियौँ पहिले नै। आकाश, चन्द्रमा, सूर्यभन्दा पुरानो हामी। हाम्रो उमेर, कतिले मलाई भन्छन् कति वर्षको पुग्नुभयो तपाईँ पास्टर गरे तपाईँ त, मेरो उमेर देखेर। मैले भन्छु म सूर्य र चन्द्रमाभन्दा बुढो हो। यो सूर्य चन्द्रमा बन्नुभन्दा पहिल्यै मेरो पिताले मेरो बारेमा सोच्नुभएको थियो, सूर्यको बारेमा नसोच्दै मेरो बारेमा सोच्नुभएको थियो। यो सूर्य जति पुरानो त्योभन्दा पुरानो हो म। क्यालकुलेट गर्नु, म त्यति बुढो हो। हेप्ने जवान छँदैमा कसैले तपाईँलाई नहेपोस् भन्छ, कसैले हेप्यो भने मैले फ्याट्टै झारिहाल्छु त्यसलाई, भन्छु तपाईँभन्दा बुढो कति पुग्नुभयो 70, म सूर्यभन्दा पुरानो हो। हेप्ने मलाई, म त हेप्नु दिन्न मलाई कसैले जवान छँदैमा हेप्यो भने। यदि मलाई कसैले इग्नोर गर्यो, यदि मलाई कसैले त्याग्यो भने मलाई घाटा लाग्दैन, उसैलाई घाटा लाग्छ। मैले त्यसरी सोच्छु, किन भन्दा मलाई थाहा छ म प्रभुको छोरा हो। म आफैलाई जवान छँदैमा कसैले मलाई हेपोस् म चाहन्न, हेप्नेहरूबाट साइड लाग्छु म, मलाई घाटा लाग्दैन। म तपाईँलाई भन्न चाहन्छु सोचको शक्ति, सोचको शक्ति। धेरै सोच्नुहोस्, धेरै सोच्नुहोस्, धेरै सोच्नुहोस्। पवित्र सोच दर्शनको सुरुवात हो। अब्राहमलाई भन्नुभयो हेर अब्राहम, हेऱ्यो, अनि त्यसले हेऱ्यो, एक दुईचोटि तारा हेऱ्यो, तर पछि जब तारा देख्छ, तारा देख्ने बित्तिकै सोच्छ त्यसले, ओहो यति धेरै सन्तान, ल ल ल धेरै सन्तान हुँदैछ मेरो, तेरो आँखाले जति देख्दैछ नि जमिन, त्यो सबै म तेरो सन्तानलाई दिनेछु। उसले जमिन हेर्छ, भन्छ मेरो सन्तानले त्यो पुरै देश पाउनेछ। सोच, इमेजिनेसन शक्तिशाली हो। के तपाईँले सोच्दै हुनुहुन्छ? मैले त कार देख्दाखेरि, कार देख्ने बित्तिकै सोच्थेँ, कुनै कुनै कारमा यसरी छुन्थेँ, कुनै कुनै कारमा फेरि छुने बित्तिकै ट्या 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 गरेर बज्छ, धन्न गाह्रो भयो मलाई। तर म त यसो बाटोमा हिँड्दाखेरि, बसमा यात्रा गर्दा, धेरै पहिला नेपालमा बसको यात्रा गर्दाखेरि सङ्गति गरेर फर्किँदै गर्दा हाम्रो हेमन्त गुरुबाको चर्चमा मैले सेवा गर्थेँ, त्यहाँबाट फर्किँदै गर्दा मैले बस स्टेसनसम्म जाँदा यसो गाडी पार्कमा राखेको हुन्थ्यो, क्या दामी दामी गाडीहरू यसरी छुन्थेँ, भन्थेँ प्रभु एक दिन यस्तै गाडी आउँदैछ मेरो लागि। त्यो छुने बित्तिकै टिटिटी बज्थ्यो कुनै कुनै गाडीहरू। तर मैले भन्न खोजेको प्रियहरू, मैले गाडी देख्ने बित्तिकै सोच्थेँ कि मेरो पनि गाडी आउँछ। घर देख्दाखेरि मैले सोच्थेँ मेरो पनि एउटा घर हुन्छ। परिवार देख्दाखेरि मैले पनि सोच्थेँ मेरो परिवार हुन्छ। के तपाईँले सोच्दै हुनुहुन्छ? सोच्नुहोस्, तपाईँको सोचमा शक्ति छ। सोच्नुहोस्, यो दर्शन हो। हेर र प्रार्थना गर भनेको सोच र प्रार्थना गर, इमेजिनेसन गर र प्रार्थना गर, त्यो उत्तर पाउनेछ, त्यसले पुरा हुनेछ त्यो। सोच्नुहोस्, मैले अस्ट्रेलियामा धेरै कुरा सोचेको छु। नेपालमा हाम्रो 7वटा बस हामीले किन्नेछौँ चर्चको लागि। खोइ पैसा कहाँ छ? पैसा 7वटा बस किन्ने पैसा त छैन, तर यहाँ पावर छ। यहाँ मैले सोचिसकेको छु। गार्डन बनाउँदैछ हामीले, ठुलो प्रेयर गार्डन। खोइ त त्यो गार्डनको लागि त्यत्रो धेरै जग्गा, गार्डनको लागि जुन गार्डनको लागि जग्गा चाहिन्छ त्योभन्दा धेरै जग्गा यहाँ छ। सोचिसकेको छु मैले। पावर अफ इमेजिनेसन, सोच्दा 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 गार्डन प्रकट हुन्छ, बस प्रकट हुन्छ। यो अस्ट्रेलियामा पनि पावरफुल सेवकाई हुन्छ। के बात गर्नुहुन्छ तपाईँ? के कुरा गर्नुहुन्छ तपाईँ? सोच्नुहोस्, इमेजिनेसनको पावर तपाईँले देख्नुहुनेछ। यो दर्शन हो, दर्शन हो प्रियहरू, यो दर्शन हो। यो कसैले पनि सिकाएको थिएन होला, म तपाईँलाई घमण्डले भन्दैन, कसैले पनि सिकाएको थिएन होला। यो सुरुवात हो। तपाईँ ठगिँदै हुनुहुन्छ, तपाईँले एकैचोटि ठुलो दर्शन देख्न चाहनुहुन्छ, त्यही भएर तपाईँ ठगिँदै हुनुहुन्छ। यो सानो दर्शन देख्नुहोस् पहिला, विश्वासयोग्य भएर इमेजिनेसनवाला दर्शन। दर्शनका धेरै पाटोहरू छ, परमेश्वरको बोल्ने तरिकाहरू धेरै छ। तीमध्ये एउटा तरिका तपाईँको दिमाग हो। दिमागलाई शुद्ध राख्नुहोस् अनि शुद्ध दिमागमा उहाँको भलाइको लागि केही तपाईँले सोच्न सक्नुभयो भने त्यो दर्शन हो, पुरा हुन्छ। र त्यसपछि ओपन भिजनहरू देख्नुहुन्छ, सपना दर्शनहरू देख्नुहुन्छ, अनि अरू कुराहरू हुँदै जान्छ। तर स्टार्टिङमा यसमा विश्वासयोग्य हुनु, ट्रेनिङ दिनु आफ्नो दिमागलाई। दर्शन, आत्मा अनि दिमाग कनेक्टेड छन्। बिना दिमाग तपाईँले दर्शन देख्नुहुन्न। जो मान्छे पागल हुन्छ नि, अब मैले यहाँ मान्छे देख्दैछु मलाई पिट्न आउँदैछ भन्छ नि, त्यसले ओपन भिजन देखेको, तर त्यसको दिमाग फुस्केर त्यसलाई भिजन देखाउँदैछ। त्यसको दिमाग फुस्केर यति ट्रेन भइसकेछ कि त्यसले भिजन देख्दैछ आफ्नो कुभलोको लागि।
आफ्नो भलाइको लागि होइन, कुभलोको लागि त्यसलाई पिट्न आउँदैछन्। त्यसको दिमाग फुस्केर। त्यस्तै परमेश्वरको आत्माले हाम्रो दिमागलाई छुनुहुन्छ, हाम्रो दिमागलाई चोखो र शुद्ध पार्नुहुन्छ। हामीले पनि ओपन भिजन देख्छौँ, स्वर्गदूत आउँछ। हामीले पनि भिजन देख्छौँ, भलाइका कुराहरू देख्छौँ। कति व्यक्तिहरू जो मानसिक बिमारी हुन्छन् उनीहरूले मान्छे देख्छन्, दिमाग फुस्केर। दिमाग आत्मिक हो, मान्छे नै प्रकट गरिदिन्छ कोठाभित्र, हो को हो भन्छ। धेरै गाँजा खानेहरू, एक ठाउँमा सुधार केन्द्रमा म गएको थिएँ एकजनालाई भेट्नु। त्यहाँ जाँदाखेरि सुधार केन्द्रमा एकजना मान्छे यस्तो थियो जसलाई धेरै ड्रग्सहरू खाँदा खाँदा उसले ड्रग्स खान नपाएपछि मान्छे देख्थ्यो, कराउँथ्यो, बेसरी कराउँथ्यो। के भयो त्यसलाई भन्दा उसले मान्छेहरू देख्छ, उसको इमेजिनेसनमा मान्छेहरू देख्छ, कोठामा आएर पिटेको जस्तो रियल देख्छ अनि कराउँछ, सर माइन्ड नगर्नु होला भन्दै थियो। एकजना मान्छे त्यस्तो थियो त्यहाँ। त्यसले दिमागमा कुराहरू देख्न थाल्थ्यो अनि तिनीहरूले भन्थे उसले इमेजिनेसनमा देख्छ, तर मलाई थाहा छ त्यसले भिजन देखेको, दुष्ट आत्माबाट भिजन पाएको, त्यसले नेगेटिभ पावरबाट भिजन पाएको। त्यस्तै हामीले भिजन पाउन सक्छौँ पोजिटिभ पावरद्वारा। दिमागलाई वेल ट्रेन गऱ्यो भने, दिमाग ट्रेन हुँदै गयो भने तपाईँको सामने स्वर्गदूत प्रकट हुन्छन्। यदि तपाईँले स्वर्गदूत देख्न चाहनुहुन्छ भने खालि स्वर्गदूतको बारेमा सोच्नुहोस्, प्रकट हुन्छन्। मानव म हिँडेर जाँदैछु, मेरो चारैतिर स्वर्गदूत छ, मैले सोच्छु नदेखे पनि, सोच्दा सोच्दा यस्तो सोच्छु कि मैले स्वर्गदूत देख्छु। एउटा स्वर्गदूतलाई त मैले चिनेको छु, जब उनलाई देख्छु मलाई थाहा हुन्छ यिनी निको पार्न आएको हुन्। म वचन बोल्दै गर्दा यसरी भिडलाई हेर्दै गर्दा मेरो सामने स्वर्गदूत देख्छु र हिँडिराखेको हुन्छन्। देख्ने बित्तिकै थाहा हुन्छ आज चमत्कार हुनेवाला छ, त्यही पनि ठुलो चमत्कार, पावरफुल मिराकल हुनेवाला छ। किन? किन भन्दा त्यो स्वर्गदूतलाई मैले चिनिसकेको छु। किन भन्दा तिनी हिलिङ एन्जल हो जुन मेरो जीवनको लागि परमेश्वरले खटाउनु भएको छ। Healing angel, he came to heal. उसले निको पार्न आउँछ र कतिचोटि मलाई सिकाएको पनि छ कसरी रोगी निको पार्ने। प्रियहरू, सोच्दा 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 दर्शन प्रकट हुन्छ। सोच्दा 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 तपाईँको जीवन बदलिन्छ। दिमागमा पावर छ, के बात गर्नुहुन्छ तपाईँ? दिमागलाई ठेगानमा राख्नुहोस्, दिमागलाई ठेगानमा राख्नुहोस्, दिमाग ठिक राख्नुहोस्, शुद्ध राख्नुहोस् यसलाई। दिमाग, आत्मा र दर्शन कनेक्टेड छ, यो पनि लेख्नु। दिमाग, आत्मा र दर्शन, they are connected. Mind is spiritual, यसलाई पनि लेख्नु। अनि अर्को कुरा यो पनि लेख्नु, इमेजिनेसन, कल्पना र सोचहरू दर्शनको सुरुवात हो। हाई लेभल देख्नुहुन्न तपाईँले, सुरुमा लो लेभल देख्नु पर्यो, तर यसलाई कमजोर नठान्नुहोस्। यो त लो लेभलको यार दिमागमा आएको त हो, यसलाई कमजोर नठान्नुहोस्। राम्रो कुरा सोच्नुहोस्, इमान्दार भएर, वचनको आधारित भएर सोच्नुहोस्। उहाँको वचन आयो, उहाँको वचन के थियो? आकाशको तारा हेर, यो तारा अनुसार यति धेरै सन्तान तँलाई दिन्छु। त्यो भिजन थिएन प्रियहरू। उसको परमेश्वरको यो वचन आयो, परमेश्वरको वचन आएपछि त्यही वचन अनुसार त्यसले देख्न थाल्यो, इमेजिनेसन गर्न थाल्यो, प्रकट भयो नि त। आज हामी पनि अब्राहमको सन्तान हो। परमेश्वरको वचन अनुसार तपाईँले इमेजिनेसन गर्न सक्नुभयो भने त्यो भिजन हो, पावरफुल भिजन हो। के कुरा गर्नुहुन्छ तपाईँ? शक्तिशाली भिजन हो, शक्तिशाली भिजन हो, शक्ति शक्ति शक्तिशाली भिजन। भिजन देख्नुहोस्, दर्शन देख्नुहोस्, लाइफ बदल्नुहोस् आफ्नो। बोल्नु त अझै धेरै थियो, तर आउने दिनहरूमा म तपाईँलाई यो पनि सिकाउने छु आवाज सुन्ने कसरी हो।